तपाईहरुलाई म के भन्न चाहन्छु भने हामी अलिकति पछाडि पढ्दै गएको हौँ कि जस्तो पनि छ। धेरै जसो हामीलाई अलिक विदेश जान मन लाग्छ, धेरै पैसा कमाउन मन लाग्छ। 10-11 पढे पछाडि हाम्रो स्कुलिङ पनि त्यस्तै हुन्छ अनि हामी हतपत लोकसेवा आयोगतिर जानै चाहँदैनौँ, पढ्नै पनि चाहँदैनौँ। फेरि कसै कसैले के भनिदिनुहुन्छ नि, हाउगुरी देखाइदिनुहुन्छ त एकदमै गाह्रो हुन्छ भनिदिनुहुन्छ कसैले। गाह्रो छ भने के जानु, क्लास अत्यन्तै जिरो लेभलबाट सुरु हुन्छ, एकदम बेसबाट सुरु हुन्छ। तपाईँलाई सिलेबसबाट ओरिएन्टेसन गरिन्छ, तपाईँले जे जे जान्नुहुन्न तपाईँलाई एकदम रेगुलर इक्जाम पनि हुन्छ। लोकसेवा आयोगले लिने सबै परीक्षाहरू चाहिँ स्पेसली दुईटा चरणमा हुन्छन्, एउटा लिखित परीक्षा हुन्छ, अर्को मौखिक र मौखिक परीक्षा र कम्प्युटर परीक्षण हुन्छ।
धमला ज्यूबाट यो व्यवस्थापनको पाटो र यो लोकसेवा आयोगको बारेमा चाहिँ तपाईँहरूलाई थोरै जानकारी गराउनुहुन्छ। मलाई चाहिँ अगाडि आएर आफ्नो सानो मन्तव्य र साथसाथै थोरै ओरिएन्टेसन क्लास समेत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रम आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान सानेपा ललितपुरद्वारा आयोजना हुन गइरहेको निशुल्क नायब सुब्बा तयारी कक्षाको कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पूर्व सह प्राध्यापक टिओ ध्रुव सुब्बाज्यू, अतिथि ज्यूहरू, साथै यस न्यू भिजन एजुकेसन सोलुसनका प्रोपाइटरज्यू लगायत अन्य सम्पूर्ण शिक्षक प्रशिक्षकज्यूहरू, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान कार्यालयका शाखा अधिकृत आदरणीय राम मादिन सर लगायत आजको यस निशुल्क ओरिएन्टेसन कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो तर्फबाट शुभ बिहानी, गुड मर्निङ, नमस्कार भन्न चाहन्छु। साथै सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई यस न्यू भिजनको सहकार्यमा उद्घाटन हुन गइरहेको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत पनि गर्न चाहन्छु। आज त त्यत्रो धेरै ठुलो सङ्ख्याको यहाँहरूको उपस्थिति मैले खासै देखेको छुइनँ। यद्यपि हाम्रो यस न्यू भिजन एजुकेसन सोलुसन र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानद्वारा सम्झौता भए बमोजिम एउटा लामो 90 दिनको कक्षा, 90 दिनको नायब सुब्बा तयारीको कक्षा सञ्चालन हुने गरी सम्झौता भएको छ। यो आज ओरिएन्टेसन क्लास भनेकाले गर्दा धेरैजनाको उपस्थिति नभएको पनि हुनसक्छ। हामी 100 जनाको हाराहारीमा रहेर क्लास अध्ययन गर्नेछौँ। म यहाँलाई थोरै के जानकारी गराउन चाहन्छु भने न्यू भिजन एजुकेसन सोलुसन भनेको पूर्वमै लामो समयदेखि सरकारी सेवा प्रवेशका विभिन्न कक्षाहरू, लोकसेवा आयोग, शिक्षक सेवा आयोग, ब्याङ्किङ तयारी कक्षा, विभिन्न सङ्गठित संस्थाहरू तयारी गराएर धेरैजना चाहिँ सरकारी सेवा प्रवेश गराउन सफल रहेको संस्था हो भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र यस संस्थामा तपाईँहरूलाई चाहिँ अध्ययन गराउन पाउँदा हामी अत्यन्तै हर्ष पनि मानेका छौँ, खुसी पनि छौँ। साथसाथै यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले तपाईँहरू विभिन्न ठाउँमा रहनुभएका जो चाहिँ आर्थिक रूपले विभिन्न ढङ्गबाट पछाडि परेर सरकारी सेवामा प्रवेश गर्ने तीव्र इच्छा हुँदाहुँदै पनि सरकारी सेवा प्रवेश गर्न जुन तपाईँहरूले अवसर पाउनु भएको छैन, यसरी अवसर प्राप्त नगर्नु हुनेलाई निशुल्क रूपमा एउटा भोलि सरकारी सेवाको माथिल्लो दर्जामा तपाईँहरूलाई पुर्याउनका लागि जुन तपाईँलाई प्लेटफर्म प्रदान गरेको छ र त्यो प्लेटफर्म प्रदान गरेर यही न्यू भिजनलाई नै यो कार्यक्रम दिनुभएकोमा म आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीज्यूहरू साथसाथै सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र अब यहाँहरूलाई कतिपय त के छ भन्दा यो लोकसेवा आयोग के हो भन्ने नै पनि थाहा छैन। अघि धेरै कुराहरू आइ पनि सकेको छ। तपाईँलाई पढ्ने इच्छा चाहिँ छ, कहाँबाट सुरु गरौँ केबाट सुरु गरौँ भन्ने पनि थाहा छैन कतिपयलाई। अब धेरै जसो चाहिँ फेरि के छ भन्दा आदिवासी जनजाति भन्ने बित्तिकै अहिले चाहिँ आदिवासी जनजाति जम्मा कतिवटा आदिवासी जनजाति छन् हजुरलाई थाहा छ? नेपालमा आदिवासी जनजातिको सङ्ख्या कति हो केही थाहा छ त? यो त लोकसेवा आयोगमा सोध्छ पनि।
के भन्न खोज्नु भएको कतिवटा हो? कति? 161, 100 चाहिँ बढी भन्नुभयो। अहिले 60वटा, 142 जम्मा जात जाति नै नेपालमा 142 हो, तर पढ्नु चाहिँ भएको रहेछ बहिनीले। जम्मा 100 पहिला आदिवासी जनजाति ऐन 2058मा चाहिँ 59वटा जनजाति चाहिँ सूचीकृत भएको थियो। पछाडि राणा थारू भन्नेलाई थप गरेर 60 भयो। अनि नेपाल सरकारको मन्त्री परिषदले चाहिँ 2081 साल असार 27 गते एउटा हुम्ली भन्ने जनजातिलाई पनि नयाँ जनजातिमा राख्नुपर्छ है भनेर नेपाल सरकारले निर्णय गरेको छ। यद्यपि यसले आधिकारिकता प्राप्त नगरेको हो। जम्मा चाहिँ जम्मा 61वटा जनजाति छन्। अब यी विभिन्न जनजातिहरूलाई चाहिँ अध्ययन गराउनुपर्छ भनेर चाहिँ यो आदिवासी जनजातीय आयोगले पूर्वतिर चाहिँ लाग्छ मलाई इटरीमै मात्रै विभिन्न ठाउँमा उद्घाटन भइरहेको छ। इटरी एउटा चाहिँ सबैतिर भएको सेन्टर भएको सहर भएकाले गर्दा यसलाई चाहिँ इटरीलाई फोकस गरेर सम्पूर्ण आदिवासी जनजातिलाई चाहिँ निःशुल्क अध्ययन गराउनुपर्छ भन्ने यसको उद्देश्य रहेको कुरा यहाँलाई थाहै छ। अब किन चाहिँ तपाईँहरू लोकसेवा पढ्ने त, किन यो आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानले चाहिँ तपाईँहरूलाई लोकसेवा पढाउन खोज्यो त भन्ने कुरा सरहरूले भनिसक्नु भएको छ। यद्यपि तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामी अलिकति पछाडि पढ्दै गएको हौँ कि जस्तो पनि छ। धेरैजसो हामीलाई अलिक विदेश जान मन लाग्छ, धेरै पैसा कमाउन मन लाग्छ। 10-11 पढे पछाडि हाम्रो स्कुलिङ पनि त्यस्तै हुन्छ। अनि हामी हत्तपत्त लोकसेवा आयोगतिर जानै चाहँदैनौँ, पढ्नै पनि चाहँदैनौँ। फेरि कसै कसैले के भनिदिनुहुन्छ भने हाउगुरी देखाइदिनुहुन्छ, त्यो त एकदम गाह्रो हुन्छ भनिदिनुहुन्छ कसैले। अब गाह्रो छ भने के जानु मन लाग्छ त, त्यो पारै लाग्दैन भने त छोडिहालिन्छ एउटा कुरा। दोस्रो कुरा भनेको चाहिँ फेरि कसैले के भनिदिनुहुन्छ भने ए त्यो सरकारी पढेर कामै छैन, के गर्नु, पैसा थोरै थोरै हुन्छ, बरु विदेशै जाने भनेर पनि भन्नुभएको हुन्छ। तर वास्तवमा भन्ने हो भने दीर्घकालीन रूपमा नेपालमै रहने हो, नेपालमै सेवा गर्ने हो भनेदेखि तपाईँहरूले नै हो, तपाईँ हामी जस्तै मान्छे हो नि लोकसेवा आयोग पास गर्ने, निरन्तर लाग्दाखेरि त भइहाल्छ नि। हामी के गर्छौँ, अलिअलि पढ्न थाल्छौँ, पढ्न थाले पछाडि गाह्रो हुन थाल्छ, हामी छोडिदिन थाल्छौँ। गाह्रो मान्दा भएन, जति गाह्रो हुन्छ त्यसलाई के गर्नुपर्छ, हामीले सहज रूपमा लिँदै अगाडि बढ्नु पर्यो। धेरै चाहिँ मैले के देख्छु भने अलिअलि पढ्न सुरु गर्नुहुन्छ, पढ्न सुरु गर्दाखेरि चाहिँ आउँदाखेरि चाहिँ यस्तो जोस जागर साथ आउनुहुन्छ कि अब चाहिँ म आयोग पास गर्छु। बुवा मम्मीलाई पनि के लाग्छ भने अब छोराछोरी चाहिँ उहाँ चाहिँ न्यु मिलेर उहाँ वा जहाँ पनि पढ्न जान थालेपछि सुब्बा भइहाल्यो, छोराछोरी सुब्बा भइहाल्यो भने बा आमालाई फुरुक्कपन हुन्छ। 4-5 दिन पछाडि चाहिँ अलिकति डिमोटिभेट हुँदै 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 पछाडि पर्न थाल्नुहुन्छ। त्यसो हुँदाखेरि चाहिँ केहीमा यस्तै देखिन्छ। अब त्यसो हुँदा तपाईँहरूलाई चाहिँ यो न्यु भिजनले के गर्छ भनेदेखि जो जिरोबाट क्लास सुरु हुन्छ, यो क्लास सरहरूले भन्नुभएको छ एकदमै जिरोबाट सुरु गरिदिनुहोस्। लामो क्लास भन्नुभएको छ उहाँहरूले, सकेसम्म एकजना दुईजनाको रिजल्टै आओस्, उहाँहरू पास हुनुहोस्, यस्तो ठुलो लगानी गर्नुभएको छ भन्नुभएको छ। यसो हुँदा तपाईँहरूको यो क्लास अत्यन्तै जिरो लेभलबाट सुरु हुन्छ, एकदम बेसबाट सुरु हुन्छ। तपाईँलाई सिलेबसबाट ओरिएन्टेसन गरिन्छ, तपाईँले जे जे जान्नुहुन्न तपाईँलाई एकदम रेगुलर इक्जाम पनि हुन्छ, पुराना विभिन्न समयमा आएका क्वेसनहरू चाहिँ फिडब्याक हुन्छ, क्लास हुन्छ, नोट दिइन्छ, हैन, सबै कुरा तपाईँलाई हुन्छ। मात्रै तपाईँले गर्नुपर्ने एउटा काम हो, के हो भन्नुहोस् त? अध्ययन चाहिँ तपाईँले गर्नु पर्यो। फेरि अध्ययन कसरी गर्नु पर्यो? लोकसेवा के अरे 40 अङ्क ल्याएर पास हुने इक्जाम त तपाईँले धेरै दिनुभएको छ, तर यो 40 अङ्क ल्याएर पास हुने इक्जाम चाहिँ होइन। 100 फुल मार्क्समा 98 ल्याएर पनि फेल हुने इक्जाम हो नि त यो, होइन भन्नु त? कोटा दुईटा हुन्छ होइन, अनि तपाईँको आयो 98, दुईजनाको आयो 79, जानु भएन। त्यसो हुँदा हामीले चाहिँ सबैभन्दा बेस्ट दिनुपर्छ, एकदम स्ट्रङ हुनुपर्छ तपाईँहरू। अनि यसमा न्यु भिजनमा तपाईँहरूलाई चाहिँ केही कुनै अलि असहज भयो, केही अप्ठ्यारो भयो, केही गाह्रो भयो भने तपाईँले एकदम निर्धक्कसँग हामीलाई भन्न सक्नुहुन्छ। म पनि एउटा टपिक, एउटा कन्टेन्ट तपाईँहरूलाई अध्ययन गराउँछु। त्यसो हुँदा तपाईँलाई कुनै असहज परिस्थिति भयो, केही भयो भनेदेखि एकदम निर्धक्कसँग चाहिँ भन्नुहोला, सेयर गर्नुहोला, समस्याहरू चाहिँ के गर्नुहोला त भन्दा जानकारी गराउनु होला। तपाईँहरू यस्तो स्वर्णिम अवसरमा हुनुहुन्छ। वास्तवमा धेरै अगाडि त लोकसेवा आयोगै खुल्दैन थियो, खुले पनि कम कोटा खुल्थ्यो। अहिले त हेर्नुहोस् त, वर्षमै लोकसेवा आयोगबाट तपाईँहरूले परीक्षा दिने 100, 500, 7, 500-700 वटा कोटा खुल्छ। भर्खरै मात्रै बागमती प्रदेशले 200 भन्दा बढी सुब्बा खुलाएको छ, 200 भन्दा बढी सुब्बा बागमती प्रदेशले खुलाएको छ। यसो हुँदा तपाईँले फर्म भर्ने समय पनि छ। अब सङ्घको खुल्छ, सातैवटा प्रदेशको खुल्छ, सुब्बा खुल्छ, अधिकृत खुल्छ, खरदार खुल्छ। भने पछाडि एकै वर्षमा तपाईँलाई 50वटा भन्दा बढी विज्ञापन हुन्छ। त्यत्रो विज्ञापनमा म एउटा हुनु पर्यो, म यसबाट जसरी पनि निकाल्छु। तपाईँले घरमा रुटिन बनाउनु पर्यो, समय व्यवस्थापन गर्नु पर्यो, बिहान यतिखेर उठ्छु यसो गर्छु, तर टाइम बनाउनु पर्यो। फेरि धेरैले रुटिन बनाउनुहुन्छ, त्यो रुटिन 3-4 दिन पछाडि फेल भइहाल्छ है। बेलुका चाहिँ भोलि बिहानैबाट उठेर पढ्छु भनौँ, बिहान उठ्ने बेलामा फेरि उठ्न मन लाग्दैन, भोलि बिहानबाट उठ्छु भनौँ फेरि, होइन? त्यसो हुन्छ। त्यसो भएकोले गर्दा तपाईँहरू दृढ सङ्कल्प गर्नुभयो भने सफलता तपाईँहरूकै छ, तपाईँहरूले सफलता प्राप्त गर्नुहुन्छ। म थोरै तपाईँहरूलाई यही कक्षाकै सिलसिलामा हजुरहरूलाई थाहा छ कति मार्क्सको हुन्छ यो पहिलो नायब सुब्बामा कतिवटा चरणको परीक्षा हुन्छ थाहा छ? कसलाई थाहा छ? हात उठाउनु त। ल हजुरले भन्नु त उठेर, कति चरणको हुन्छ? 3 चरणको। के के हो? पहिलो पत्र, हजुर, दोस्रो पत्र अनि तेस्रो पत्र है। ल धन्यवाद। होइन, खासमा लोकसेवा आयोगले लिने सबै परीक्षाहरू चाहिँ स्पेसली दुईटा चरणमा हुन्छन्। एउटा लिखित परीक्षा हुन्छ, अर्को मौखिक र मौखिक परीक्षा र कम्प्युटर परीक्षण हुन्छ। तर हामीलाई खासमा त्यतातिर थाहै हुँदैन, खालि first paper, second paper, third paper. उता त कहिले पुग्ने हो कहिले पुग्ने हो थाहै छैन, होइन? भनेपछि ढोकाहरू खोल्दै जानु पर्यो। पहिलो लिखित चरणमा पहिलो तपाईँहरूलाई आजभोलि त के प्रवेश परीक्षा मात्रै हुन थाल्यो। पहिला पहिला फर्स्ट पेपरमा जीके आइक्यू पढिन्थ्यो, जीके आइक्यूको सेकेन्ड पेपर थर्ड पेपरमा पनि जोडिन्थ्यो। आजभोलि धेरैले त्यसलाई इन्ट्रान्सको रूपमा मात्रै लिएका छन्। तपाईँले पहिलो पत्रमा 100मा 45 नम्बर ल्याउनु भयो भने के गर्नुहुन्छ त? पास भएर सेकेन्ड पेपर थर्ड पेपरमा पुग्नुहुन्छ। सुरुमा तपाईँहरू के हुनु पर्यो? अब 100मा 45 ल्याउने हुनु पर्यो, परेन भन्नुहोस् त? पर्यो। त्यो 100मा 45 ल्याउनका लागि के के पढ्नु पर्यो त? एउटा जीके पढ्नु पर्यो, अर्को आइक्यू। जीके आइक्यू चाहिँ थाहा छ होइन, पढिसक्नु भएको छ। अब जीके कति मार्क्सको आउँछ, आइक्यू कति मार्क्सको आउँछ? ल अब त्यो जीके आयो 60 को, आइक्यू कतिको आयो त? 40 को, होइन? 60 40 भयो। अब 100मा 45 नम्बर ल्याउन गाह्रो छ त? छ त? छैन, गाह्रो छैन। तर के गर्नु पर्यो भन्दाखेरि उहाँ त्यो के अरे विश्वको सबैभन्दा गहिरो स्थान कहाँ पुग्नु पर्यो भन्दा प्रशान्त महासागरको गहिरो स्थान जाभा ट्रेन्चमा पनि पुग्नु पर्यो, मारियाना ट्रेन्चमा पनि पुग्नु पर्यो, सगरमाथाको उचाइ 8848.8 छमा पुग्नु पर्यो। कहाँ सजिलो छ? गाह्रै छ नि, होइन? नेपालको मात्रै होइन, विश्वको भूगोल पढ्नु पर्यो, विश्वको इतिहास पढ्नु पर्यो। फेरि विश्व नेपालकै भूगोल पनि हामीलाई कहाँ जम्मै थाहा छ र? पढ्यो एकातिर, क्वेसन आउँछ अर्कोतिर, होइन? यी सुनसरीमै उनलाई सूर्यकुण्ड कहाँ पर्छ भन्छ, सुनसरीमा थाहै छैन, कहाँ छ कहाँ छ, पुगेका छौँ त? छैनौँ नि। भनेपछि अब हाम्रो के हो त भन्दा धेरै पढ्ने मान्छे लोकसेवामा पास हुँदैन, बुझेर पढ्ने ठिक्क पढ्ने मान्छे मात्रै पास हुने हो नि त। सबै त कसले जानेको हुन्छ त? हुन्छ भन्नुहोस् त हजुर, हुँदैन नि त। तर त्यसमा तपाईँले पढेको कुरा जान्ने हुनु पर्यो। अनि के गर्नुहुन्छ धेरैले भन्दाखेरि चाहिँ मन डुलाएको डुलाइ गर्नुहुन्छ, किताबमा आँखा हुन्छ, ध्यान चाहिँ आयो कतिखेर पास गर्ने, के गर्ने, कसो गर्ने, जे पढिन्छ त्यसलाई 100% दिएर पढ्नु पर्यो नि। पढेन भन्नु त हामीलाई 77वटै जिल्ला घुम्नु जरुरी छ त? कति समय लाग्ला 77वटा जिल्ला घुम्नुलाई? 5 घन्टा लाग्ला, होइन? जम्मै 77वटै जिल्ला घुम्नु परेन, हिमालमा के, पहाडमा के, तराईमा के, यसरी क्लस्टर गरेर पढ्यो भने झन् सजिलो होला। तपाईँहरू अलिअलि पढेरै आउनु भएको धेरैजना हुनुहुन्छ। तपाईँले यहाँनिर के गरिन्छ भन्दा एउटा गाइडलाइन प्रदान गर्ने हो। त्यो गाइडलाइनमा तपाईँहरूले चाहिँ टेकेर हिँड्नुभयो भने एकदमै सफल हुनुहुन्छ। हिजो हाम्रो अध्यक्षज्यूसँग दाईसँग भेटघाट भएको थियो, यो आदिवासी जनजातिहरू चाहिँ खालि विदेश मात्रै जाने भए लोकसेवा पढाउनु पर्यो भनेर चाहिँ योजना बनाएको भन्दै हुनुहुन्थ्यो अध्यक्षज्यूले, महासङ्घको अध्यक्ष हुनुहुन्छ उहाँले। भनेको मतलब चाहिँ तपाईँहरूलाई एउटा प्लेटफर्म दिँदैछौँ हामी, दिँदै हुन्छ उहाँहरूले, संस्थाले प्लेटफर्म दिएको छ। त्यो प्लेटफर्ममा तपाईँहरूले चाहिँ अब 1 नम्बर 2 नम्बरमा आदिवासी जनजाति नै नाम निकालिराख्नु भएको छ, फेरि ननिकाल्नु भएको चाहिँ होइन। हेर्नुहोस् त, 1 नम्बर 2 नम्बरमै नाम छ, टपमै पनि एकदम राम्रो राम्रो छ केही केही आदिवासी जनजातिको। अब केही केही चाहिँ के हुनुहुन्छ भन्दा थाहै छैन लोकसेवा, खालि विदेश। अब तपाईँहरूमा चाहिँ के आउनु एउटा पोजिटिभ इनर्जी चाहिँ चाहियो। हेर्नुहोस् त, एकदमै माथिल्लो माथिल्लो अहिले चाहिँ लोकसेवाको सबैभन्दा चलेको चर्चित प्रशिक्षक भनेको हेमराज तामाङ सर सुन्नु भएको होला कतिले, मोटो मोटो किताब लेख्नुहुन्छ, सहसचिव हुनुहुन्छ हेमराज तामाङ, आदिवासी जनजाति नै हो नि होइन। उहाँहरूसँग क्लास पढ्नको लागि मान्छे मरिहत्तै गर्छ। उहाँले भन्नुहुन्छ कहिलेकाहीँ उहाँ चाहिँ एसएलसीमै फेल हुनुभएको, कता कता एकदम फेल हुँदै हुँदै जानुभएको भन्नुहुन्छ। भनेपछि एउटा विषयमा चाहिँ तपाईँहरूले मेहनत गर्दाखेरि पहिला तपाईँको हिस्ट्री के छ छोडिदिनुहोस्। तपाईँलाई सुरुमै के लाग्छ भने म त अलिकति पुवर स्टुडेन्ट हो, म त कमजोर स्टुडेन्ट हो, म त पास गर्दिनँ भन्ने लाग्छ नि। तपाईँमा पोजिटिभ मोटिभेसन आउनु पर्यो। पहिला पो फेल गर्नुभयो त, पहिला पढ्न मन लागेन, अब तपाईँले आफ्नो भविष्यको चिन्ता गरेर पढ्नुभयो भने त हुँदैन र।
चिन्तै गर्दैनौँ हामी, 4 दिन मात्रै लाग्छ चिन्ता फेरि अनि हराइहाल्छ नि चिन्ता, जेसुकै होस् है, कति हत्ते गर्नु है दुनियाँ थोक छ भन्ने हुन्छ। एक वर्ष भएन भने दोस्रो वर्ष हुन्छ, भएन भने तेस्रो वर्ष हुन्छ नि त। यसो हुँदा यहाँहरूलाई अब म अलिकति इन्डिङतिर पनि गएँ, तपाईँहरूलाई करिकुलम के के हुन्छ, कसो कसो हुन्छ भन्ने कुरामा चाहिँ 90 दिनको क्लास हो। 90 दिनको क्लासमा फर्स्ट पेपरको सबै जीके आइक्यूको सबै क्लास हुन्छ। त्यस पछाडि गएर तपाईँहरूलाई जीके आइक्यूको क्लासको साथसाथै हरेक टपिक सकिए पछाडि त्यो टपिकको एमसिक्यू मल्टिपल चोइस क्वेसनहरूको प्र्याक्टिस गराइन्छ। बढी अधिकतम क्वेसनहरू त्यहाँबाट के के क्वेसनहरू आउन सक्छन् त, अहिले परीक्षाहरूमा के के आएछ, जस्तो नेपालको भूगोल पढिसके पछाडि तपाईँले 500-700 वटा मल्टिपल क्वेसनहरू गर्नुहुन्छ, जहाँ अहिलेसम्म लोकसेवा आयोगमा जम्मै रिपिटेड क्वेसन। अझै तपाईँलाई एउटा कुरा जोड्न मन लाग्यो, लोकसेवा आयोगमा त 80% क्वेसन त रिपिटेड आउँछ। हेर्नुहोस्, जे थियो त्यही क्वेसन आउँछ। नेपालको भूगोल भन्ने टपिकबाट जम्मा 3टा प्रश्न सोध्छ नायब सुब्बामा। अहिलेसम्म नायब सुब्बाका परीक्षा 500 वटा भइसके, नायब सुब्बा सो सरहका परीक्षा 7वटा प्रदेशले गरे विभिन्न प्राविधिका, अनि 500 वटा परीक्षा हुँदा त 1500 वटा क्वेसन त निकालिसक्यो लोकसेवा आयोगले। नेपालको भूगोलबाट प्रश्न तपाईँहरूले जम्मै बनाउनु त, तपाईँहरूलाई अहिले मैले 20-20 वटा प्रश्न बनाउन लाएँ भने सबैको रिपिट आउँछ, आउँछ आउँदैन भन्नु त? नेपालको भूगोलबाट बनाउने क्वेसन 1500 वटा भन्दा कतिवटा क्वेसन हुन्छ त? एउटा टपिकमा त्यहाँभन्दा बढी क्वेसन हुन सक्छ? सक्छ त? सक्दैन नि त। नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेर चाहिँ सबैले बनाउनुहुन्छ नि, अनि त्यहाँबाट त्यही क्वेसन रिपिटेड पऱ्यो कि परेन भन्नुहोस् त? पऱ्यो। अब हामी तीभित्रबाट पढ्ने हो नि त, होइन र भन्नु त? नेपालको भूगोल पढिसके पछाडि कम्प्लिटली जान्नु पर्यो क्या भूगोल, होइन भन्नु त? त्यसो हुँदाखेरि तपाईँलाई एमसिक्यू गराइन्छ टपिक सकेर, हरेक टपिक सकेर। अनि सबै क्लास सकिए पछाडि जीके आइक्यूको सकिएपछि एउटा एज अ होल नमुना परीक्षा हुन्छ 2-3 वटाको। तपाईँहरूलाई अझै आवश्यक भयो भने बढी पनि गर्न सकियो। रिटर्न पेपरमा तपाईँले सबैले रिटर्न पेपरको नोट पाउनुहुन्छ, लिखित परीक्षा पनि हुन्छ, लिखित क्वेसन भनेको सेकेन्ड पेपरको समसामयिक हुन्छ होइन, त्यसको पनि तपाईँहरूलाई सबै कुराहरू चाहिँ के गरिन्छ, नोट पनि दिइन्छ। हरेक टपिक सकेपछि के गरिन्छ, परीक्षा पनि गरिन्छ। तर परीक्षा दिन तपाईँले सधैँ उपस्थित हुनुपर्छ। सरहरूले भन्नुहुन्छ हजुरको हाजिरीको आधारमा मात्रै तपाईँहरूलाई कम हाजिरी हुँदै गर्नुभयो, तपाईँले आधिकारिक हाजिरी पुर्याउनु भएन भने तपाईँलाई रेगुलर क्लासमा समावेश नगर्न पनि सकिन्छ। यसो हुँदा तपाईँले हरेक क्लासमा रेगुलरली आउनुहोस्। रेगुलर आए पछाडि तपाईँहरू यसै यही 90 दिनभित्र नि तपाईँहरूको यस्तो बेस तयार हुन्छ कि तपाईँहरू कुनै पनि परीक्षामा फर्स्ट पेपरमा फेल हुनुहुन्न। यो कुरा चाहिँ ठोकुवाको साथ भन्छु म, तपाईँहरूले चाहिँ मेहनत गर्नुभयो भने, किनभने लामो समयको अनुभवले त्यही बताउँछ। यहाँ धेरै अहिले पनि मैले एउटा क्लास सकेरै आएको हुँ। सुरुमा आउँदा जिरै भएर आउने हो, तर त्यो जिरोलाई चाहिँ कसरी तपाईँहरू टप लेभलमा पुग्नुहुन्छ भन्ने कुरा हामीसँग अलिकति अनुभव पनि छ। तपाईँहरूले मेहनत गरिदिनुपर्छ है। यसो भन्दै यो आज यहाँहरू उपस्थित हुनुभएको छ। अब रेगुलर क्लास भोलिबाट हुन्छ र यो कार्यक्रमको लागि चाहिँ हामीसँग सम्झौता गरिदिनु भएकोमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै न्यू भिजनमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै यो राष्ट्रिय आदिवासी जनजाति उत्थान प्रतिष्ठानलाई सधन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर टिभी।